भने अब 6 महिनाभित्रमा पङ्खवतीको नाम चाहिँ कता शङ्खवती त होला कि।
संस्था लिमिटेडले सामाजिक क्षेत्रमा पुर्याएको सहयोग पनि हामीले प्रष्ट टिप्पणी गरी हामीले गरेका र चाहिँ गरेका कामहरूको हामीले अभिलेख राखेका छौँ।
कहिले भन्छन् मलाई मायालु, कहिले भन्छन् मलाई लजालु, कहिले भन्छन् मलाई मायालु। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो गाथा।
धरानदेखि अति कार्यरत
यदि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि बजाइदिनुहोला। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्यानो अनलाइन टिभी।
मिति 2076 5 22 गते यस पंखवती बचत ऋण सहकारी संस्थाको आयोजनामा समुपस्थित हुनुभएका आदरणीय सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत अभिवादन गर्दछु। म ज्ञानु खड्का। आजको कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिदिन हुनको लागि म यस संस्थाका संस्थापक अध्यक्षज्यू श्री ईश्वरबहादुर थापाज्यूलाई यस स्टेजमा आमन्त्रणा गर्दछु। गणेश गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। संस्थाका व्यवस्थापक श्री चक्रबहादुर राईज्यूलाई पनि स्टेजमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अब म हाम्रो निमन्त्रणलाई स्वीकारेर साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली। आज हामी चौथो वार्षिक साधारण सभा भएका संस्थाका अध्यक्ष श्री सीता पौडेलज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
महानुभावज्यूहरूमा म लगायत हाम्रो संस्था चतरा सामुदायिक बहुउद्देश्यीय सहकारी संस्थाको तर्फबाट सहकारीमय न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र हाम्रो यस ठाउँमा जुन अहिले सहकारीहरूको दिनानुदिन बढ्दो क्रम भइरहेछ, लघु वित्तहरू पनि बढिरहेका छन्। त्यसमा आज हाम्रो यो पंखवती बचत तथा ऋण सहकारी संस्थाले राम्रो कारोबार गर्दै ल्याएर शेयर सदस्यहरू दिनानुदिन वृद्धि भइरहेकोले कारोबार पनि राम्रो भइरहेको जुन जानकारी हामीले पाइरहेका छौँ। र अब हाम्रो जुन अहिले हाम्रो ठाउँमा सहकारीहरू मात्रै बढेर पनि भएको छैन, हाम्रो सदस्यहरूको आर्थिक उन्नति दिनानुदिन अलिकति अब हाम्रो ठाउँ चाहिँ आर्थिक स्थितिमा हाम्रो ठाउँमा जुन निम्न आय भएका व्यक्तिहरूको बसोबास बढी भएको कारणले गर्दा पनि अलिकति सहकारीहरू बढी हुँदा एउटा सहकारीबाट अर्को हाम्रो ठाउँलाई अलिकति व्यवसायहरू चाहिएको हुनाले हाम्रो ठाउँमा उद्योग, ठुल्ठुलो उद्योगहरू, ठुल्ठुलो उद्योग धन्दाहरू खोल्नुपर्ने पनि बेला भएको छ। त्यसको लागि सहकारी अलि राम्रो राम्रो सहकारीहरू मर्ज भएर हामीले त्यो कामहरू गर्न सक्छौँ र हाम्रो सदस्यहरूलाई रोजगार पनि दिन सक्छौँ। अब सहकारीले दिने सेवा सुविधा त आफ्नो ठाउँमा सबै सहकारीले दिएकै छौँ। जस्तो अब हाम्रो यो सबै सहकारीमा हुनुभएको सेयर सदस्यहरू चतरा बहुद्देश्यमा पनि हुनुहुन्छ र हामीले अहिले त्यस चतरा बहुद्देश्यलाई 70% चाहिँ हामीले व्यवसाय गर्नै पर्ने भएकोले गर्दा अलिकति व्यवसायतिर पनि जोड दिइरहेका छौँ। उद्योगहरूको पनि भर्खर स्थापना भइरहेको छ र जे जति सबैलाई त अब हामी उद्योग के अरे रोजगार दिन सक्दैनौँ र सदस्य आफैले पनि केही गर्नुपर्छ भन्ने कुरा चाहिँ सोच्ने बेला आएको छ। र जुन सहकारीले दिने सहुलियत दरमा ऋण, अझ कृषि ऋणमा पनि 11% दिन्छ। अब अहिले नयाँ सरकारले ल्याएको 16% ब्याज दर एउटा कायम गरिदिएको छ, त्यो पनि सदस्यलाई अलिकति सहुलियतकै कुरा हो। र हामीले अब ऋणै मात्रै खाएर सहकारीमा पस्नुभन्दा हामी केही गरौँ भन्ने चाहिँ मैले सोच राखेको छु। जस्तो अब हाम्रो ठाउँ अलिकति कृषिमा अलिकति बढी बसोबासहरू बढी भएकोले गर्दा पशुपालन सम्बन्धी भयो, कृषि सम्बन्धीहरू तालिम लिएर पनि केही गर्न सक्छौँ। हामीले हाम्रो आर्थिक उन्नति सुधार गर्न सक्छौँ। अब महिला के अरे पुरुषले मात्रै कमाएको भरले पनि हाम्रो घर धान्न धेरै गाह्रो भएको हुनाले हामी महिला सदस्यहरूले पनि केही न केही गर्नुपर्छ भन्नेतिर जोड दिनुपर्नेछ। सालमा पनि यो पंखवती बचत तथा ऋण सहकारी संस्थाले फलोस् फुलोस्, राम्रो कामहरू, यसो व्यवसायमूलकहरू काम पनि ल्याओस् र तालिम दिन पनि सकोस् सदस्यहरूलाई भन्ने शुभकामना दिँदै आजको दुई शब्द मेरो यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।
पंखवती बचत तथा ऋण सहकारी संस्था लिमिटेडको चौथो वार्षिक साधारण सभासम्म आइपुग्दासम्मको अवस्थाको वार्षिक प्रतिवेदन पेश गरिदिनु हुन म यस संस्थाका अध्यक्ष श्री ईश्वरबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हवस् त यस कार्यक्रमका कार्यक्रम सञ्चालिका ज्ञान खड्काज्यू, म यस पंखवती बचत तथा ऋण सहकारी संस्थाको म प्रतिवेदन पेश गर्न गइरहेको छु। यस पंखवती बचत तथा ऋण सहकारी संस्था लिमिटेडको चौथो साधारण सभाको हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू, आमन्त्रित अतिथिज्यूहरू, मञ्चमा आसन विशिष्ट पाहुनाहरू, सञ्चालक समितिका संयोजक तथा सदस्यज्यूहरू, विभिन्न उपसमितिमा संयोजक एवं सदस्य साथीहरू, सेयरधनी महानुभावहरू, सहकर्मी मित्रहरू, पत्रकार मित्रहरू लगायत सभामा उपस्थित सम्पूर्ण कर्मचारीहरू एवं आमन्त्रित महिला सज्जनवृन्द र बुद्धिजीवी ज्यूहरू। सर्वप्रथम संस्थाको गरिमामय चौथो साधारण सभा पंखवती बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। प्रथम जगद्गुरु पीठ एवं श्री राधाकृष्ण मन्दिर साधना आध्यात्मिक प्रतिष्ठानमा आदरणीय सेयरधनी महानुभावहरू, सहकारीको सामान्य सिद्धान्त, मूल्य र मान्यतालाई शिरोपर गर्दै विभिन्न धर्म, संस्कृति, जनजाति, पेसा वर्ग र व्यवसायमा आबद्ध व्यक्ति एवं समुदायलाई एकबद्ध गराउँदै स्वावलम्बी, मितव्ययी र आत्मनिर्भर बनाउने बचत नै समृद्धिको पहिलो पाइला हो भन्ने मान्यतालाई आत्मसात गर्दै नियमित बचत गर्ने बानीको विकास गर्न सदस्यलाई प्रेरित गर्ने, सङ्कलित बचतलाई सदस्यमा उत्पादनमूलक क्षेत्रमा लगानी गर्न आर्थिक स्तर वृद्धि गराउने, सामाजिक जीवन स्तर सुधार गर्ने, समानमूलक समाजको निर्माण गर्ने र समाजका सहकारी संस्कार स्थापना गराउने कार्यका हाम्रा ध्यान अग्रसर हुँदै गइरहेको छ। लामो समयसम्म चरम द्वन्द्वमा फसी भर्खरै मात्र आर्थिक उन्नतितर्फ अग्रसर भएको अवस्थामा आर्थिक क्रियाकलापले अपेक्षित रूपमा चाहिँ गति लिन नसकेको अवस्थामा समेत संस्थाले आफ्नो लक्ष्य तथा कार्यक्रममा सहजै सफलता प्राप्त भएको छ।
बजारमा निरन्तर रूपमा तरलता बढ्दै गएको कारण बैंक वित्तीय संस्थाहरूले बचत तथा कर्जामा ब्याज बढाएको अवस्था तथा सहकारी संस्थाहरूको सङ्ख्यात्मक वृद्धिको कारणले उब्जाएको असभ्यता प्रतिस्पर्धा र निक्षेपको ब्याज बढी दिनुपर्ने अवस्था तथा कर्जाको ब्याजमा न्यून बनाउनु पर्ने अवस्था यस सन्तुलित अवस्थामा समेत संस्थाले उल्लेखनीय उपलब्धि हासिल गरेको छ। व्यापार व्यवसायमा लगानी मैत्रीपूर्ण वातावरणका अभावले गर्दा पुरानो लगानीकर्ता तथा नयाँ लगानीकर्तामा निराशा छाएको छ। विभिन्न अवसर चुनौती सँगसँगै पंखवती बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 2075-76 को अवधिमा संस्थाले सेयर पुँजीमा वृद्धिसँगै निक्षेप सङ्कलन तथा कर्जा लगानी र कर्जा असुलीमा समेत उल्लेखनीय उपलब्धि हासिल गर्न सफल रहेको बेहोरा सेयर सदस्य महानुभावहरूमा अवगत गराउन चाहन्छु। यस संस्थालाई यस अवस्थासम्म पुर्याउने सहयोग गर्नुहुने सम्पूर्ण सञ्चालक समितिका पदाधिकारीज्यूहरू, कर्मचारी र कर्मचारीज्यूहरू, तमाम शुभेच्छुक शुभचिन्तकज्यूहरू उत्तिकै योगदान रहेकाले यस सुखद अवसरमा संस्थालाई सहयोग पुर्याउनु हुने सबैसँग यो बराबर मान्न चाहन्छौँ। साथै संस्थाका सदस्यहरूलाई आर्थिक वर्ष 2075-2076मा उत्कृष्ट आर्थिक कारोबार गरी योगदान चाहिँ पुर्याउने बापत संस्थाका आबद्ध सेयर सदस्यहरूलाई यसै सभाबाट सम्मान तथा प्रशंसा पत्र प्रदान गरिने जानकारी पनि गराउन चाहन्छु। साथै व्यवस्थापन सहकारी ऐन नियम, संस्थाको स्वीकृत विनियम, सरकारी मापदण्ड, सरकारी विभाग, सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय इनरुवा तथा सञ्चालक समितिको प्रत्यक्ष रेखदेख तथा अधीनमा संस्थाको दैनिक कार्य सञ्चालन हुँदै गइरहेको छ। यसमा 12 जना दक्ष कर्मचारीहरू तथा पदाधिकारीहरू कार्यरत छन्। यस संस्थाको लेखा प्रणालीलाई कम्प्युटरीकृत गरिएको हुँदा सेयर सदस्यमा छिटो र छरितो भरपर्दो सेवा प्रदान गर्न संस्था सक्षम रहेको छ। संस्थाले संस्थाका कार्यरत कर्मचारीहरूको सिप, दक्षता र सामाजिकरण कार्य अभिवृद्धि गर्न समय सापेक्षको चाहिँ योग्य बनाउन किसिमको आवश्यकता अनुसारको तालिम प्रदान गरिरहेको छ। संस्थामा कार्यरत कर्मचारीहरूको मनोबल उच्च राखी प्रेरणा दिन, प्रोत्साहन दिन, कार्य सम्पादन मूल्याङ्कनका आधारमा कार्य समाधि मूल्याङ्कन भत्ता तलब वृद्धि, समय समयमा सोही आधारमा पुरस्कार तथा सम्मान र आवश्यकता अनुसारको विषयगत प्रशिक्षण तालिम प्रदान गरी सिप दक्षता तथा आत्मविश्वासको वृद्धि गराउने कार्य हुँदै गइरहेको छ। कार्य सम्पादन मूल्याङ्कनको आधारमा राम्रो काम नगर्ने कर्मचारीको हकमा संस्थाको कर्मचारी सेवा सहज सुविधा सम्बन्धी विनियमावली र आवश्यकता परेमा नेपाल सरकारको प्रचलित ऐन कानुन तथा नियम बमोजिम दण्ड सजाय समेत गरी कर्मचारी प्रशासनलाई चुस्त दुरुस्त बनाएको बेहोरा आदरणीय सेयर सदस्य महानुभावहरूमा जानकारी गराउँदछौँ। संस्था लिमिटेडले सामाजिक क्षेत्रमा पुर्याएको सहयोग पनि हामीले प्रष्ट टिप्पणी गरी हामीले भए गरेका र चाहिँ गरेका कामहरूको हामीले अभिलेख राखेका छौँ। यस पंखवती बचत तथा ऋण सहकारी संस्था लिमिटेड गत वर्ष 2075-76 मा गरेका केही सामाजिक क्रियाकलापहरू यस प्रकार पनि छन्। 1. रक्तदान कार्यक्रम गरी 51 पिन्ट रगत सङ्कलन, पंखवती मन्दिर परिसरमा चौतारा निर्माण, जहाँ कि पंखवती मन्दिर वराहक्षेत्र वार्ड नम्बर 1 को कटहलेमा रहेको छ। त्यही पंखवती मन्दिरको चाहिँ नामाकरणले यो चाहिँ पंखवती बचत तथा ऋण सहकारी संस्था भनेर नामाकरण गरिएको कुरा पनि म यसैबाट यही स्टेजबाट जानकारी गराउन चाहन्छु। बोलबम भक्तजनहरूलाई चियापान कार्यक्रम, बरा आदर्श क्याम्पसलाई सहयोग, तेस्रो अन्तर्राष्ट्रिय महिला आमन्त्रण फुटबल प्रतियोगितालाई सहयोग, देउसी भैले कार्यक्रममा सहयोग, विभिन्न सामाजिक क्रियाकलाप, विद्यालय जस्ता कुराहरूमा सहयोग। धन्यवाद ज्ञापन।
यस सहकारी संस्थाको उत्तरोत्तर प्रगति तथा समृद्धिका लागि प्रत्यक्ष र अप्रत्यक्ष सहयोग तथा सुझाव प्रदान गरी संस्थाको कार्यदक्षता तथा सेवा वृद्धि गर्न मद्दत गर्न सम्पूर्ण महानुभावहरू संस्थाको प्रगतिको लागि मार्गनिर्देशन गर्ने जिल्ला सहकारी सहकारी प्रशिक्षण तथा तालिम वराहक्षेत्र नगरपालिका संयोजकमा संस्थाको हितका लागि निरन्तर क्रियाशील भई शेयर चाहिँ सदस्य वर्गको सेवा संलग्न सम्पूर्ण चाहिँ कर्तव्यनिष्ठ कर्मचारीहरू चाहिँ आन्तरिक तथा चाहिँ बाह्य लेखा परीक्षण सल्लाहकारज्यू साथै हाम्रो यस संस्थाको क्रियाकलापलाई जनसमक्ष पुर्याई सहयोग गर्ने पत्रकार मित्रहरू एवं सम्पूर्ण शुभेच्छुक वर्गहरूलाई यस अवसरमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आगामी दिनहरूमा पनि सबै क्षेत्रबाट सदा झैँ सहयोग पाउने विश्वास लिँदै आर्थिक वर्ष 2075-76 को नाफा नोक्सान अवसाधन तथा नगद प्रवाह विवरण यहाँहरूबाट अनुमोदन हुनेछ भन्ने विश्वास लिएको छु। अन्त्यमा आजको यस सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू, आमन्त्रित अतिथिज्यू, सञ्चालन समितिका पदाधिकारीहरू, सदस्यज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, विभिन्न उपसमितिमा लेखा समिति संयोजक सदस्यज्यूहरू एवं सदस्य साथीहरू, शेयरधनी महानुभावहरू, सहकर्मी मित्रहरू, पत्रकार मित्रहरू लगायत सभा बुद्धिजीवी वर्गज्यूहरू उपस्थित सम्पूर्ण राजनीतिक दलका विचार राख्ने साथीहरू, कर्मचारी परिवार समेतका हार्दिक धन्यवाद दिँदै म थोरै थोरै म आज हाम्रो 3 वर्ष पुगेर 4औं वर्ष पनि लागेको छ। हाम्रो यो पंखवती बचत तथा सहकारी बचत तथा ऋण सहकारी संस्थाको हाम्रो लगभग हाम्रो चाहिँ समितिको म्याद पुगिसकेको हुँदा हामीले त्यसै मनबाट हामी चाहिँ एउटा समिति, हामी नयाँ एउटा कार्य समिति यसको म्याद पुगेको हुँदा अब एउटा नयाँ कार्य समिति नियमअनुसारले छनौट गर्नुपर्ने पनि हुन्छ र तपाईँहरूले गरेर पुर्याउनु पर्ने सहयोगमा त्यस सम्बन्धमा पुर्याइदिनु हुनेछ भन्ने मैले आशा पनि राखेको छु। र तपाईँहरू भनेको यस पंखवती बचत तथा ऋण सहकारीमा रहनुहुने सबै सेयरधनी सदस्यहरू हाम्रा लागि तपाईँहरू एउटा भगवान सरी नै हुनुहुन्छ र आज तपाईँहरूलाई हामीले एक ठाउँ राखेर हामीले चाहिँ के भनेदेखि तपाईँहरूलाई हामीले आजको जुन कार्यक्रम सम्पन्न गर्ने जिम्मा पनि दिइराखेका छौँ र अन्त्यसम्म तपाईँहरूले कार्यक्रममा सहभागी भएर अब कार्यक्रमको हामीले एजेन्डाहरू तपाईँहरूलाई चिठीमा दिइसकेका छ, त्यो भरि बसिदिएर तपाईँहरूले कार्यक्रम सफल पारिदिनुहुन्छ भन्ने म आशा व्यक्त गर्दै म यहाँबाट दुई शब्द राखी अहिलेको लागि म बिदा हुन चाहन्छु। यो एउटा पहिलो चरणको पहिलो सेसन हो र हामी बन्द सेसनमा पनि जाने भएको हुनाले हामी बन्द सेसन अब केही छिनपछि हामी बन्द गरेर हामी आफ्नो औपचारिक कुराहरू राख्नेछौँ। तत्सम्मका लागि धेरै धार गरी बसिदिनु हुन म सबै महानुभावहरूलाई म आग्रह गर्न पनि चाहन्छु। हवस् त, धन्यवाद।
कोहीले भन्छन् मायै मायालु, कोहीले भन्छन् मायै लजालु, कोहीले भन्छन् मलाई मायालु,
कमला मगरज्यू स्टेजमा आइदिनु होला आफ्नो सम्मान लिनको लागि। यसरी दिपेश भट्टराईज्यू, खड्काज्यू, प्रमोद विष्टज्यू, लक्ष्मी राईज्यू, तारादेवी भण्डारीज्यू, धनबहादुर राईज्यू, सोनल शाहज्यू र कल्पना राईज्यू। उहाँहरू चाहिँ यो वर्षभरिमा उत्कृष्ट बचत गर्न सफल हुनुभएको छ भने उहाँहरूलाई संस्थापतिले संस्थाले सम्मान गर्ने कार्यक्रम रहेको छ र सम्मान ग्रहण गर्ने आर्थिक प्रतिवेदन विशिष्ट अतिथि लेखा समितिका सदस्य श्री दिनेश कुमार कार्कीज्यूलाई अनुरोध गर्दै।
हामीले वर्षको अवधिका यहाँलाई आज सम्मान नगरेर हामी कहिले सक्छौँ र
यस पंखवती बचत तथा ऋण सहकारी संस्था अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सदस्य साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, इलाका प्रहरी कार्यालयका प्रमुखज्यूहरू, पत्रकार साथीहरू, म यस पंखवती बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आर्थिक वर्ष 75-76 को सारांशमा प्रतिवेदन पढ्न गइरहेको छु। पुँजी तथा दायित्व विवरण। सेयर पुँजी हिसाब चालु वर्षको रकम 28,06,130, गत वर्षको 24,43,500। जगेडा कोष हिसाब चालु वर्षको 29,159 रुपियाँ 33 पैसा, गत वर्षको 29,159 रुपियाँ 33 पैसा। अन्य कोष हिसाब चालु वर्षको 87,477 रुपियाँ 98 पैसा, गत वर्षको 87,477 रुपियाँ 98 पैसा। निक्षेप बचत हिसाब चालु वर्षको रकम 2,04,74,232 रुपियाँ 26 पैसा, गत वर्षको 1,42,82,707 रुपियाँ 57 पैसा। तिर्नुपर्ने बाँकी ऋण हिसाब चालु वर्षको छैन, गत वर्षको पनि छैन। भुक्तानी दिनुपर्ने हिसाब चालु वर्षको पनि छैन र गत वर्षको पनि छैन। अन्य दायित्व भुक्तानी दिनुपर्ने 16,80,061 रुपियाँ चालु वर्षको छ भने गत वर्षको 7,12,832 रुपियाँ 57 पैसा रहेको छ। जम्मा चालु वर्षको रकम 2,50,77,061 रुपियाँ 8 पैसा रहेको छ। गत वर्षको रकम 1,75,55,677 रुपियाँ 45 पैसा रहेको छ। यसै गरी पंखवती तथा बचत ऋण सहकारी संस्था लिमिटेडको आर्थिक वर्ष 75-76 को सम्पत्ति तथा जायदाद विवरण यस प्रकार रहेको छ। नगद बाँकी मौजात हिसाब चालु वर्षको 7,81,085 रुपियाँ रहेको छ। गत वर्षको 9,33,163 रुपियाँ। ब्याङ्क बाँकी मौजात हिसाब 18,70,381 रुपियाँ 53 पैसा, गत वर्षको 23,17,149 रुपियाँ 82 पैसा। सेयर लगानी हिसाब चालु वर्षको छैन, गत वर्षको पनि छैन। लगानीमा रहेको बाँकी ऋण 1,84,67,123 रुपियाँ 34 पैसा, गत वर्षको 1,23,14,397 रुपियाँ 49 पैसा। पाउनुपर्ने हिसाब 26,00,312 रुपियाँ 30 पैसा, गत वर्षको 14,60,665 रुपियाँ 86 पैसा। सम्पत्ति सामान मौजात 7,24,133 रुपियाँ 29 पैसा, गत वर्षको 4,06,243 रुपियाँ 92 पैसा। यसै गरी नोक्सान हिसाब चालु वर्षको 6,34,022 रुपियाँ 62 पैसा, गत वर्षको 1,24,057 रुपियाँ 76 पैसा। नोक्सान हिसाब गत वर्षसम्मको 677 रुपियाँ 45 पैसा रहेको छ। यसै गरी चालु आर्थिक वर्षको अनुमानित व्यय विवरण: कर्मचारी तलब 15 लाख, घर भाडा 1,30,800 रुपियाँ, स्टेसनरी 40,000, टेलिफोन 24,000, विद्युत महसुल 12,000, खानेपानी महसुल 10,000, छपाई चियापन 1,10,000, मर्मत सम्भार 30,000, लेखा परीक्षण पारिश्रमिक 25,000, बैठक खाता खर्च 55,000, अतिथि सत्कार 15,000, साधारण सभा 2,10,000, बचतमा ब्याज 2,20,00,000, कर्जा जोखिम कोष 1,20,000, अन्य कार्यक्रममा 25,000, ढुवानीमा 10,000, आयकर 1,50,000, अनुमानित नाफा 5 लाख, वार्षिक प्रोत्साहन खर्च 2,50,000, यातायात खर्च 20,000, पोसाक खर्च 30,000 र विविध खर्च 20,000 रहेको छ। सम्पूर्ण सेयर सदस्य महानुभावहरूमा यो 75-76को वार्षिक प्रतिवेदन प्रस्तुत गर्न गइसकेको छु। यसमा तपाईँहरूमा केही कुरा सोध्न र चित्त नबुझेमा तपाईँहरूले यहाँ व्यवस्थापकमा आएर कुरा राखिदिनुको लागि अनुरोध गर्दै म यहाँ मेरो यो वार्षिक प्रतिवेदन यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
ज्यूलाई चाहिँ यस जनप्रतिनिधिको प्रतिनिधित्व गर्दै राईज्यू, झरना घिमिरेज्यू, आयुष खड्काज्यू।
तिम्रो गाना तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो गाना, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख।
75 मा उत्कृष्ट अवधि बचत सदस्यमा पर्न सफल हुनुभएको छ सुजल सुब्बाज्यू, भरत विकज्यू, सनरिना श्रेष्ठज्यू, गीता दाहालज्यू, रेशमा कार्कीज्यू, अम्बिका श्रेष्ठज्यू, सावित्री श्रेष्ठज्यू, कोपिला श्रेष्ठज्यू। यसै गरी अन्य चारजना पनि, अन्य तीनजना पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ म उत्कृष्ट बचतकर्ता उत्कृष्ट अन्य अन्य पनि सहकारी ब्याङ्क लिमिटेड धरान शाखाका शाखा प्रमुख श्री सम्झना दाहालज्यूलाई हाम्रो यस कार्यक्रमलाई शुभकामना मन्तव्य साथै सहकारीका केही कुराहरू राखिदिनु हुन म आजका विशिष्ट अतिथि श्री सम्झना दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस संस्थाका सेयर सदस्यज्यूहरूमा म राष्ट्रिय सहकारी बैङ्क धरान शाखाका शाखा प्रमुखको तर्फबाट सहकारीमय अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त मैले यहाँहरूमा त्यस्तो धेरै ठुलो कुराहरू त केही भन्न चाहिनँ। यहाँहरूले हात हातमा बोक्नु भएको छ वार्षिक प्रतिवेदन, यहाँहरूकै हातमा छ। यहाँहरूले गरेको प्रगतिहरू 3 वर्षको अन्तरालमा जे जति पनि काम गर्नुभएको छ, यहाँहरूले ब्यालेन्स सिट 2,50,77,061 रुपियाँ 8 पैसाको बनाउनु भएको छ। यदि 3 वर्षमा 2 करोडको ब्यालेन्स सिट बनाउनु भनेको कुनै एउटा जोकको कुरामा गनिँदैन। यो एकदमै हजुरहरूको कोअर्डिनेसन, हजुरहरूले मिलेर गरेको कामको प्रतिफल हो र यस संस्थालाई आगामी दिनमा पनि अगाडि बढाउनुको लागि सञ्चालक समिति, सेयर सदस्य, कर्मचारी साथीहरूको एकदमै ठुलो भूमिका रहेको हुन्छ र यहाँहरूले आगामी दिनमा सहकारी संस्था चलाउनु एकदमै चुनौतीपूर्ण रहेकोले गर्दा एकदम आफ्नो सहकारी ऐन 2074, सहकारी नियमावली 2075 भित्र रही काम र आफ्नो काम र कर्तव्यलाई अगाडिका साथ बढाउनु हुन र आगामी आउने दिनहरूमा पनि यस्तो वार्षिक साधारण सभामा, आज चौथो वार्षिक साधारण सभा छ भने अब आउने दिनहरू पनि चौथो होइन 400औँ वार्षिक साधारण सभा होस् भन्ने शुभकामना दिँदै र यस संस्थाको उत्तरोत्तर प्रगति होस् भन्न चाहन्छु। र हाम्रो पंखवती बचत तथा ऋण सहकारी संस्था लिमिटेड राष्ट्रिय सहकारी ब्याङ्कमा आबद्ध हुनुहुन्न। राष्ट्रिय सहकारी ब्याङ्कमा आबद्ध भई सेयर खरिद गरी सेयर सदस्य बनी हाम्रो ब्याङ्कको केही सेवा सुविधाहरू लिइदिई र यस संस्थालाई हामीले गर्नुपर्ने केही कुराहरू छ भने पनि नहिचकिचाइकन अगाडि बढ्नुहुन अनुरोध गर्दछु। र अन्त्यमा आउँदै गरेको बडा दसैँ तिहार छठ पर्वको यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। ब्याङ्कलाई पनि एउटा अङ्गको रूपमा लिइदिनु हुन र ब्याङ्कलाई एउटा निमन्त्रणा गरेर विशेष अतिथिमा बोलाइदिनु भएकोमा राष्ट्रिय सहकारी ब्याङ्क धरान शाखा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछ र आगामी दिनमा पनि यस संस्थाको यसरी नै उत्तरोत्तर प्रगति होस् भन्दै शुभकामना दिन चाहन्छु।
धन्यवाद। यो पंखवती बचत तथा ऋण सहकारी संस्था लिमिटेडको चौथो वार्षिक साधारण सभा सञ्चालन गर्ने सञ्चालिका मित्र र यो संस्थाको नेपालको संविधान 2072 पछाडि 74मा निर्वाचित हुनुभएका यस क्षेत्रका वडा नगरपालिकाका स्थानीय सरकारका व्यवस्थापिका सदस्यज्यूहरू र सुरक्षाकर्मी मित्रहरू लगायत अन्य सम्पूर्ण अतिथिगणहरू, संस्थाका आदरणीय उपाध्यक्ष लगायत सञ्चालक मित्रहरू, लेखा दर्जाका संयोजक लगायत अन्य सदस्य मित्रहरू, कर्मचारीका विभिन्न तहमा रहेका आदरणीय कर्मचारी साथीहरू र आजको यो सम्मानित हलमा रहनुभएका पंखवती बचत सहकारी संस्था लिमिटेडका सेयर सदस्य महानुभावहरूलाई म जिल्ला सहकारी सङ्घ युनियन सुनसरीको वरिष्ठ उपाध्यक्ष र 753 वटा सरकारमध्ये धरान एउटा उपमहानगरपालिका सरकार, यसको सहकारी विकास नियमनकारी निकायको त्यहाँको सहकारी विकासको संयोजकको तर्फबाट र राष्ट्रिय सहकारी ब्याङ्क संयुक्त शाखाको स्थानीय व्यवस्थापन समितिको समन्वय समितिको संयोजकको तर्फबाट र जनप्रतिनिधि धरानको तर्फबाट, अभियानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक सहकारीमय अभिवादन नमस्कार गरेँ। नमस्कार। र मलाई यहाँको आफ्नो गृह क्षेत्रमा आत्मनिर्भरताका निमित्त, आर्थिक क्रान्ति सफल पार्नको निमित्त, तपाईँहरूको त्यो पाटोलाई सफल पार्नको निमित्त सहकारीले बनाएको नीति कार्यविधि अनुसार दर्ता गरेर मलाई लाग्छ दोस्रो साधारण सभा पनि यहाँले बनाउनु भएको थियो। आउँदा आउँदै मेरो बाइक बिग्रियो र म कहिले फेरि जाउँ भन्दा गत साल चाहिँ म भ्याइएन। योपल्ट यहाँले अवसर दिनुभयो। म अत्यन्तै व्यस्त धरानको 20वटा वार्डमा 15 नम्बर वार्ड स्वभावले 15,000 भोट मतदाता नामवली, 9,000 घर सङ्ख्या र त्यहाँ 28,000 जनसङ्ख्या भएको भूगोलमा चौथो, जनसङ्ख्यामा सुनसरीमा वास्तवमा एउटा वडामा अति ठुलो वार्ड जनसङ्ख्या भएको वार्डको वडा अध्यक्ष भए तापनि म यहाँको निमन्त्रणा स्वीकार गरेर आएँ। मलाई प्रमुख अतिथिको निमन्त्रणा गर्नुभयो, हार्दिक आभार व्यक्त गर्दछु जिल्ला सङ्घ, ब्याङ्क, उपमहानगरपालिका र अभियानको तर्फबाट। यहाँको यो चौथो वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दछु। यहाँले वास्तवमा सही काम गर्दै हुनुहुन्छ। ट्र्याक हिजो जे थियो चेन त्यसलाई छोडेर अब हामी संविधान 2072 को धारा 308 मा सहकारीलाई व्यवस्थापन गर्न हिजो त्यो सङ्घीय सरकारको अधिकारमा त्यहाँ थियो, त्यो डिभिजन कार्यालय थियो, अब त्यो छैन। अब 753 वटा सरकार स्थानीय सरकार छन्, ती सरकारले नै यो सहकारीको व्यवस्थापन गर्नको निमित्त त्यो संविधानको धारा 308 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को अनुसूची 8 मा भएको व्यवस्था अनुसार अब सबै नियमनकारी तहहरू स्थानीय सरकार हुन्छ सहकारी। त्यस अनुसार अब मसिनो ढङ्गले सहकारी व्यवस्थापन गर्नको निमित्त, त्यसलाई साथ सहयोग दिनको निमित्त, त्यसलाई व्यवस्थापन गर्नको निमित्त, दर्ता गर्न, खारेज गर्न, त्यसलाई ऊर्जा दिन समेत 8वटा भन्दा माथि अधिकार स्थानीय सरकारले दिएको छ। किटा गरेको छ त्यो अनुसूचीमा। त्यसले गर्दा म जनप्रतिनिधि पनि त्यो महानगरपालिका सरकारले मलाई त्यो विकास समितिको बोर्डको प्रमुख पनि बनाएको र अभियानको सुनसरीको 675 वटा विभिन्न प्रकारको प्रजातिको बिरुवाहरू भएको जस्तै अनि यो विभिन्न प्रकारका सहकारीको युनियनको म दोस्रो नेता र मेरो यात्रा 14 वर्षभन्दा अगाडि सहकारी अभियानको निरन्तर छ। यो मानेमा तपाईँहरूलाई म दुईटै तर्फबाट केही कुरा राख्न अनुमति चाहन्छु। मलाई आशा पनि त्यही ढङ्गले बनाएको होला। कृपया आदरणीय सेवा सदस्य महानुभावज्यूहरू, डायसमा रहनुभएका प्रबुद्ध व्यक्तित्वज्यूहरू, हामी खाले खाले समुदायको मान्छे छौँ, तर सहकारीको सिद्धान्त, अन्तर्राष्ट्रिय सिद्धान्त, 7वटा सिद्धान्त र 10वटा आधार मूल्यहरू छन्। त्यो सिद्धान्त चाहिँ हिजो एकात्मक कालको नेपालको संविधान यानि 2047 को संविधानले पनि त्यो मानेको थिएन। अन्ततगत 2072 को संविधान चाहिँ त्यसलाई संस्थागत गर्नको निमित्त सहकारीको सिद्धान्तलाई स्वीकार्दै 72 को संविधान बनिएको छ। त्यस कारणले हिजोको संविधान मान्ने हामी सबै छौँ, तर ती दिन गयो। अब जनतालाई चाहिने, तपाईँलाई चाहिने, मलाई चाहिने, हामी सबैलाई चाहिने, कि नेपाली समुदायलाई चाहिने संविधान जनताले चाहेको संविधान बनिएको छ। तथापि पूर्णता छैन, यसलाई संशोधनको क्रम जारी छ। अहिले 72 मा बनिएको संविधान संस्थागत गर्नको निमित्त नेपालमा 3वटा सरकार छ। एउटा सरकारले त्यसलाई चाहिँ निर्माण गर्यो र प्रदेश सरकारले कार्यान्वयन गर्नको निमित्त 7वटा प्रदेश सरकार र त्यसलाई संस्थागत गर्नको निमित्त हिजो पनि रहेका र अहिले पनि त्यसलाई मौजुदा कायम गरेको स्थानीय सरकार। हिजो स्थानीय तह थियो, अहिले स्थानीय सरकार, स्थानीय सरकार मार्फत त्यो संविधानलाई संस्थागत गर्ने क्रममा विभिन्न समुदाय नेपाली जनताको अधिकार सुनिश्चित गर्नको निमित्त त्यो तोकिएको छ। त्यसभित्र रहेर हामीले सेवा सुविधा प्राप्त गर्ने क्रममा यो समुदायमा आधारित अहिले हामी डाइसमा रहनुभएका आदरणीय अतिथिगणहरू, कोही मन्दिरका छौँ, कोही हामी धर्मका छौँ, कोही जातका छौँ, कोही सहकारी कर्मी छौँ भने कोही सुरक्षाकर्मी छौँ, कोही पत्रकार छौँ। र यो सदस्य पनि तपाईँहरू विभिन्न समूहमा रहनुभएको छ, तर यो सहकारीको साधन सभा हो। आज यहाँको 365 दिनको पर्खाइ पछाडि यो पङ्खवतीले तपाईँहरूलाई यसरी राखेर तपाईँहरूको यो संविधान बने जस्तो, यो संसद चले जस्तो मान्ने तपाईँहरू सभासद जीवन हुनुहुन्छ। पक्कै पनि तपाईँहरूलाई आजको दिन समय मिलाएर तपाईँहरूको खानपानको व्यवस्था र उहाँले गरेको सम्पूर्ण 365 दिनको उक्त उन्नति प्रगति, नाफा नोक्सान घाटाहरू, हाम्रो अवस्थाहरू उहाँले प्रस्तुत भएको छ। यहाँ तपाईँहरू कृपया नसुर्तिकन र तपाईँहरूको घरमा जे जे भए तापनि टाइम दिनुभएको छ। तपाईँहरूले रोपेको बिरुवा कतिको फल्यो वा मर्दैछ कि, गोडमेल गर्न हाम्रो के साथ सहयोग पुग्यो कि भन्ने पहिलो तपाईँको अधिकार आज हो। र सहकारीको नियमनकारी निकाय पनि सरकारभन्दा अगाडि तपाईँहरू हो। सञ्चालकलाई अधिकार दिनुभयो, तपाईँको विधान विधिमा भएको त्यो सञ्चालकको कार्यावधि हुन्छ, मलाई लाग्छ आज समाप्त हुँदैछ। र यो दिनहरूमा तपाईँहरूले कतिको त्यसमा अनुभव गर्नुभयो, तपाईँहरूको अधिकार सहकारी संस्थाका सञ्चालकलाई आफ्नो प्रारम्भिकमा गएर कर्मचारी प्रमुखसँग सञ्चालकसँग सोध्नुपर्ने, कति गर्नुभयो गर्नु भएन, मलाई लाग्छ गर्नु भएन, भ्याउनु भएन। हाम्रो सिस्टमै के छ, दर्ता गर्दा सेयर हाल्ने अनि बचत नगर्ने अनि सेयर हालेपछि हिँड्ने, त्यो प्रचलनको कारणले, त्यो व्यवहारको कारणले धेरै सहकारी नेपालका 34,000 भन्दा बढी सहकारीहरू आज लगभग 30% धराशयी हुन्छ। कसको कारणले? सरकारले केही पनि गरेको छैन, अभियानले त्यसलाई प्रोत्साहन दिएको छ, तर कमजोरी हामीले गरेका छौँ। त्यस कारणले हिजो पनि 48को सहकारी ऐनमा पनि नियमनकारी निकाय डिभिजन कार्यालयभन्दा अगाडि पहिलो चाहिँ सेयर सदस्य हो। सेयर सदस्यले सञ्चालकलाई कन्ट्रोल गर्नुपर्छ, जानुपर्छ, के हुँदैछ हाम्रो संस्था भनेर बिचबिचमा सोध्नुपर्छ। मैले लगाएको सेयर कस्तो हुँदैछ, मैले बचत गरेको पैसा कति फल्दैछ र मैले लिएको ऋणहरूको ब्याज तिरेको छु कि छैन, यी तिनवटा कुरा वाच गर्नुपर्छ। अनि हामी कस्तो पनि छौँ संस्थामा भन्ने सेयर सदस्य सेयर लगाउने, सेयर नातो गोतो आफ्नो आफन्त संस्थाको समुदायको कारणले सेयर हाल्ने, ए हालिदेऊ न हौ सेयर, कता हाल्दैन, ए हालिदेऊ न, अनि हाल्ने, हालेपछि नजाने। सहकारी ऐनले त्यसो गर्नु हुँदैन। त्यो चाहिँ ब्याङ्कमा चल्छ, त्यो दोकानमा चल्छ, कम्पनीमा चल्छ, सहकारीमा हुँदैन। सहकारी दर्ता गर्दा पनि के भन्छ भने दर्ता गर्नु तर सेवा गर्नु अत्याधिक अनि मेवा खानु। कुन चाहिँ कम्पनीको ब्याङ्कहरूको कुन चाहिँ सेवा गर भनेर लेखिएको छैन, छुट हो। टक्क दोकान खोलेर कमाएर खायो, भएन भने बन्द गरिदियो। ब्याङ्क पनि नाफा कमाइ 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 मर्ज गरेर छोडिदियो, हिँडिहाल्यो। तर सहकारी त्यसो गर्दैन। सहकारी सिद्धान्तले सजिएको, मूल्य मान्यताले सजिएको, प्रशिक्षण तालिम सोचिएको, सातवटा सिद्धान्तभित्रमा कस्तो राम्रो चाहिँ सिद्धान्तले सजिएको व्यवसाय सहकारी व्यवसाय। त्यसो भइरहँदा सहकारीमा सेयर लगाएपछि तपाईँलाई मेरो आदरणीय सञ्चालकज्यू, कर्मचारी प्रमुखज्यूहरूलाई मेरो अनुरोध मैले सुन्नुहोस्, टिप्नुहोस्। ऐनमा भएको व्यवस्था हो, 74को ऐन र 75को नियमले व्यवस्थापन गरेका छ। कसैले पनि सेयर लगाएर 50,000 सेयर लगाएर म पंखवतीमा सेयर हालेँ, म अब ठुलो सेयर छ भनेर गफ गर्नु पाइँदैन, तर कारवाही हुन्छ। 50,000 सेयर हालेपछि उहाँले नियमित बचत गर्नै पर्छ। सेयर लगाएको दिनदेखि उहाँले खसीको मासु खाने, विलासितामा खर्च गर्ने, जाँड खाने, लुगा धेरै लाउने, पैसा खर्च गर्नु हुँदैन। पंखवती बचत गर्नुपर्छ। पहिलो सेयर अनि बचत। त्यस पछाडि उहाँलाई चाहिँदा कर्जा पनि यहाँबाट लिने हो। कर्जा लिँदा धितो राखेर लिने हो। हिजोको ऐनमा चाहिँ सेयरबाट पाउँथ्यो, अब सेयरबाट पाइँदैन। धितो सुरक्षित धितो राखेर कर्जा पाउने, ब्याङ्कले त्यस्तो दिँदैन। तर सहकारीलाई 3 लाख चाहियो भने 3 लाख दिने, एउटा कुनै पाखोमा परेको जग्गा, कुनै घडेरी धनी पूर्जामा त्यहाँ च्याप्याएर राखिरहेको छ, घुन लागिसक्यो, सालमा कर तिर्छ, पैसो फल्दैन। तर त्यो धनी पूर्जाले लगेर पंखवतीमा राखेपछि पैसो फल्छ। ल यो पंखवतीमा धितो दृष्टिकोणमा गरेर राखौँ, अब मलाई चाहिन्छ म लिने भनेर ओजी कर्जा पास गर्ने। अनि पैसो चाहिन्छ नि त, त्यो पैसो ब्याङ्कले दिँदैन, कसैले दिँदैन भने सहकारीमा पनि आफ्नै संस्था सेयर हालेको छ, अनि त्यो सेयरको मुनाफा त खानु पर्यो। मुनाफा कहाँबाट आउँछ? आकाशबाट झर्दैन, पतालमा उम्रिँदैन, दायाँ बायाँबाट गोजीमा आउँदैन। त्यो मुनाफा खानु त आफूले ऋण लिने हो, बचत गर्ने हो, ऋण लिने हो। ऋणको ब्याज तिरेपछि अनि मुनाफा भत्तै पर्छ। अब हेर्नुहोस् त, त्यो धनी पूर्जा च्याप्याएर राख्दाखेरि घुनले खाएर मकेला जालेर अर्को बनाउनु पर्छ, तर त्यो धनी पूर्जा त पंखवतीमा ल्याएको सुरक्षित भयो नि। नेपालको संविधान 2072को धारा 308 र स्थानीय सरकार संविधान 2074को अनुसूची 8 अनुसार त्यहाँभित्रको अधिकार बमोजिम सञ्चालन भएको सहकारीमा राज्यले किन डराउनु? पैसो फल्ने भयो धनी पूर्जाबाट पैसो तौजी बनाउनु बेच्दाखेरि फुक्का गरिदिइहाल्छ, मन परे लियो, मन नपरे नलियो, एक सालमा एकपल्ट लिए हुन्छ, फेरि तिरेर छोड्दा हुन्छ, पैसै पैसा हो। त्यसरी कर्जा लिने, अनि अब कर्जा लिएपछि त्यसको ब्याज तिर्ने, अनि बचत गर्ने, नियमित बचत गर्नुहोस्। तपाईँहरू एक वर्षमा वार्षिक बचतको योजना बनाउनु भएको छ यहाँ कर्मचारी प्रमुखहरूले, सञ्चालकज्यूहरूले। तपाईँले महिनामा 3000 राख्ने, दिनको 100 रुपियाँ, 100 रुपियाँ त चुरोट खाने चुरोट कति खान्छ खान्छ, जाँड खाने कति खान्छ खान्छ, अनि खर्च गर्ने कति गर्छ गर्छ। तर 100 रुपियाँले 300 3000 जम्मा गऱ्यो भने 12 3 26 कति जम्मा भयो, 10 वर्षको लागि कति जम्मा गर्यो, अनि त्यसको आत्मनिर्भरता कति भयो। पंखवतीमा लिएर लगभग अहिले पैसा छ 5 लाख भयो, तपाईँको ऊर्जा बढ्यो, शक्ति बढ्यो। त्यो पैसा खाएर सक्यो भने टोइलेटमा गयो सक्यो, एकछिन मात्र एकछिन राम्रो लुगा लगाएर सक्यो। त्यसमा अबको गणतन्त्रको युगमा दर्ता भएको प्राथमिक संस्थामा पैसो जम्मा गर्ने, सेयर किन्ने, अनि मुनाफा बढो लिने, ब्याज पनि आफूले बचत गरेको ब्याज पनि लिने अनि कर्जा लिने, ब्याज लिने, त्यो मुनाफा कहाँ जान्छ त? त्यो घुमेर आफ्नै भाँडामा आउँछ। ठक्क घिउ खाएर माथि गऱ्यो भने भाँडामा प्यात्त फेक्यो भने घिउको डल्लो आउँछ। त्यो र सहकारीमा पैसा जम्मा गर्नु, सेयर हाल्नु बराबर हो। त्यसले गर्दा अहिलेको 74को ऐन र 75को नियमावलीमा प्रस्ट्याएको छ। यतिका मजाले सर्चिएर मुलुकको आर्थिक क्रान्ति सफल पार्नको निमित्त सहकारी ऐन 26 वर्ष पछाडि रूपान्तर भएको छ। त्यसअनुसार तपाईँले व्यवसाय गर्नु पर्यो। मैले यहाँलाई अनुरोध गरेँ।
पैसा तिर्नुपर्छ।
र हामीले भोट दिएर, हामीलाई भोट दिएर जिताएपछि सरकारको पैसा त्यहाँ खर्च गरेर हामीले दिएको सूत्रको माध्यमबाट बजेट दिएको छ, त्योबाट खर्च हुनु। र त्यस विषयमा वडामा रहेका प्राविधिक संस्था, बराह उपमहानगरपालिकाले गठन गरेको सहकारी समन्वय समिति संयोजक युवराज गौतमजी हुनुहुन्छ, उहाँ मार्फत गएर बजेट माग्नुपर्छ वडा अध्यक्षलाई, र वडा अध्यक्षहरू आउनुपर्छ। यतिखेर उहाँले बोल्नु दिनुपर्छ, उहाँले बोल्नुपर्छ मैले के के गरेँ चुनावमा, मलाई तपाईँले जिताउनु, मैले वार्डको लागि के गर्दैछु यो पनि भन्नुपर्छ। र म सेयर पनि हाल्छु सहकारीपट्टि भन्नु पनि पर्छ। तपाईँहरूलाई गाह्रो भयो भने म अब स्थानीय सरकारको जिम्मेवारी व्यक्ति तपाईँलाई म साथ सहयोग दिन्छु, बचाउँछु भन्नु पनि पर्छ। आर्थिक बाटो उनीको समस्या आयो। अब त मानिलिउँ कुनै सहकारीले पंखवतीले भोलि काम गर्दै जाँदाखेरि कर्जा लिएर गएको पैसा जोखिम गर्यो, फिर्ता भएन, पंखवतीको समस्या भयो भने कसले हेर्ने? अब विभाग बेग्लै आउँदैन, डिभिजन कार्यालय छैन, अब आउने वडाध्यक्ष नै हो। वडाध्यक्ष मार्फत शाखा सहकारी शाखा प्रमुख आएर बोलाएर अनुरोध गरेपछि उसले समस्या समाधानको उपाय दिन्छ। त्यो पछाडि मात्रै बदमासी गरेको पंखवतीले खटाइ गर्यो, त्यसले करप्टेड गर्यो भने अनि त्यो सञ्चालक समितिले लेखेर पठाएपछि नगरपालिकाको सहकारी नियमनकारी निकायबाट पत्र लेखेपछि प्रहरी आउने हो। अबको युगमा प्रहरीले डाइरेक्ट पक्रिनु आउँदैन। प्रहरीले कसलाई पक्रिने? प्रहरीको अहिले स्थानीय चाहिँ 2074 पछाडि 75 भदौदेखि लागू हुने गरी प्रहरीलाई छुट्टै अहिले ऐन बनिएको छ। प्रहरीले कति दिन मान्छे पक्रिने, कुन प्रकारको पक्रिने अधिकार दिएको छ, वडा अध्यक्षले के के गर्ने, नगरपालिकाले सबै अधिकार दिएको हुँदा सहकारीको पनि भोलि गएर त्यो पछाडि प्रहरी अहिले हाम्रो सही साहब हुनुहुन्छ, उहाँहरूले आउने निगरानी गर्नुहुन्छ। त्यसले गर्दाखेरि सबै ऐनहरू अहिले कानुनहरू स्थानीय सरकारमा आएको हुँदा वडा अध्यक्षजीको रूपमा आउनु भएन। बजेट माग्नुहोस् पंखवतीले, अब आउने आगामी बजेटमा पंखवती र सरोवर भन्ने कतिवटा सहकारी हुनुहुन्छ, तपाईँले लेटर प्याडमा लेखेर एउटा चाहिँ माग्नुहोस् वडा नगरपालिका प्रमुखलाई, हामीलाई सहकारी प्रशिक्षण क्षमता विकासको निमित्त बजेट चाहियो भने माग्नुहोस्, वडा अध्यक्षले त्यसबाट वडा छुट्याउनुपर्छ। मैले यहाँलाई अनुरोध गरेँ। अब बाँकी रह्यो सदस्यजीहरू जाँदै हुनुहुन्छ, भोक लाग्यो होला, एकछिन बस्नुहोस् है। यो तपाईँहरूलाई म भन्दैछु, आज हामी आएका छौँ, कानुनको कुरा बोल्दैछौँ, ऐनको कुरा बोल्दैछौँ, तपाईँहरूको व्यवस्थापनको कुरा गर्दैछौँ। अनि यी कुरा गर्दै मेरो भनाइ अन्त्य गरेँ।
सेयरधारीले अब भोट गर्ने।
नमस्कार, जय सहकारी।